हामीले नै मिचेका छौँ भनौँ यहाँको इन्डियाको जमिन।
हो र?
हजुर, 10 गजे हामीले छोडेका छैनौँ, 10 गजे हामीले खाएकै छौँ होइन, यहीँ छ।
ए कसरी? जाउँ न, कहाँ हो त्यो?
उहाँले त तुरन्त राजीनामा दिनुपर्छ। उहाँ कुन देशको प्रधानमन्त्री हो? कुन तथ्यबाट उहाँले त्यो भन्नुभयो, सार्वजनिक गर्नुभयो? सपनामा देख्नुभयो कि उहाँको स्रोत के हो त्यो? यो त यति ठुलो देशद्रोही काम हो नि। नेपालको प्रधानमन्त्रीले भारतको भूमि नेपालले मिचेको छ भनेपछि यो कसको प्रधानमन्त्री हो? यो त नेपालको प्रधानमन्त्री त होइन रहेछ, यो त भारतको प्रतिनिधित्व गर्ने मान्छे रहेछ। र यति चाँडो जुन यो स्वतन्त्र पार्टी र बालेन शाहको जुन उन्नति भयो नेपालमा, यो उन्नतिका पछाडि त भारतको पो हात रहेछ त। भोलि यिनले यो नेपालै होइन, यो त भारतमा गाभिदिनुपर्छ भन्यो भने के हुन्छ?
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
प्रधानमन्त्रीको अभिव्यक्ति, सदनमा दिएको सीमा सम्बन्धी अभिव्यक्तिले अहिले नेपाल र भारत लगायत विश्वभरका नेपालीहरूलाई पनि यसले तरङ्गित गरेको छ र यो व्यापक रूपमा एउटा चर्चा र आलोचनाको विषय पनि बनेको छ। प्रधानमन्त्रीको त्यो अभिव्यक्तिलाई एउटा कूटनीतिक दबाब हो भनेर व्याख्या गर्नेहरू पनि देखा परे, होइन यो गम्भीर किसिमको आपत्तिजनक अभिव्यक्ति हो भन्ने पनि देखा परे र धेरैले चाहिँ यो आपत्तिजनक छ र प्रधानमन्त्रीले पदबाट राजीनामा दिनुपर्छ भन्ने सम्मका आवाजहरू पनि उठाइरहेका छन्। तपाईँले चाहिँ बालेन शाहको यो अभिव्यक्तिलाई कसरी लिनुभएको छ र यो उनी किन त्यस्तो अभिव्यक्ति दिन पुगे, यसको अन्तर्य के हो, यसलाई कसरी लिनुहुन्छ?
अब संविधान त यो 72 सालको संविधान जारी हुँदा जति क्षेत्र हाम्रो छ त्यो क्षेत्रलाई सरकारले एक इन्च पनि घटाउन पाउँदैन। उहाँले त के भनिदिनु भयो भने भारतको सिमाना पनि नेपालले मिचेको छ। उहाँ कुन देशको प्रधानमन्त्री हो? नेपालको प्रधानमन्त्री, नेपालको जनताको करको पैसा खाएर चाहिँ तलब भत्ता खाएर बस्ने, नेपालको पैसाले किनेको गाडी चढ्ने, अनि नेपाल विरुद्ध चाहिँ अभिव्यक्ति दिने, नेपालको चाहिँ भारतको क्षेत्र पनि नेपालले चाहिँ तपाईँको ओगटेको छ। कुन तथ्यबाट उहाँले त्यो भन्नुभयो, सार्वजनिक गर्नुभयो? सपनामा देख्नुभयो कि कसको सुरक्षा निकायका मान्छेले भन्यो कि बुद्धिजीवीले भन्यो कि उहाँको स्रोत के हो त्यो? यो त यति ठुलो देशद्रोही काम हो नि। देश चाहिँ द्रोह भन्छ नि, देशद्रोह, राष्ट्रद्रोह। नेपालको प्रधानमन्त्रीले भारतको भूमि नेपालले मिचेको छ भनेपछि यो कसको प्रधानमन्त्री हो? यो त नेपालको प्रधानमन्त्री त होइन रहेछ, यो त भारतको प्रतिनिधित्व गर्ने मान्छे रहेछ। र यति चाँडो जुन यो स्वतन्त्र पार्टी र बालेन शाहको जुन उन्नति भयो नेपालमा, यो उन्नतिका पछाडि त भारतको पो हात रहेछ त। हेर्नुहोस् है, होइन भने भारत चाहिँ मेरो भूमि नेपालले मिचो भन्दैन। भारतभन्दा त तपाईँको दुई पाइला अगाडि बढेर भारतका नेताले बोल्ने कुरो नेपालका प्रधानमन्त्रीले नेपाली जनताले भोट हालेका नेता र प्रधानमन्त्रीले यो कुरो बोल्छ भने भोलि यिनले यो नेपालै होइन, यो त भारतमा गाभिदिनुपर्छ भन्यो भने के हुन्छ? उहाँलाई एक इन्च पनि नेपालको भूमि यो संविधान जारी हुँदाखेरिको संविधानमा धारा तपाईँको 4 मा नेपाल राज्य भन्छ, नेपाल स्वतन्त्र अविभाज्य, हेर्नुहोस् है, एक इन्च पनि उहाँले छोड्नुभयो भने अविभाज्य भाज्य भयो। अविभाज्य सार्वभौम सत्ता सम्पन्न धर्मनिरपेक्ष समावेशी लोकतन्त्रात्मक समाजवाद उन्मुख सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो। यस धाराको प्रयोजनको लागि भनेर नेपालको क्षेत्र दियाए बमोजिम हुनेछ भनेर संविधानको धारा 4 को उपधारा 2 को कमा यो संविधान प्रारम्भ हुँदाका बखतको क्षेत्र, यो संविधान प्रारम्भ हुँदा उहाँकै भनाइ बमोजिम भारतको भूमि हामीले कब्जा गरेका छौँ भने पनि त्यो त नेपालको भयो, त्यो भूमि उहाँ छोड्न सक्नुहुन्न। अरू देशका संविधानमा यस्तो कुरो हुँदैन। हाम्रा देशका संविधानमा चाहिँ एक इन्च पनि भूमि छोड्ने प्रधानमन्त्री अथवा सरकारलाई अधिकार छैन। यो संविधान प्रारम्भ भएपछि प्राप्त हुने क्षेत्र प्राप्त त जसले पनि राज्यले आफ्नो भूमि विस्तार गर्न त पाउँदो रहेछ। हामी पनि भूमि विस्तार गर्नेतिर लाग्नुपर्ने ठाउँमा यो संविधानले तोकेकोमा प्रधानमन्त्री चाहिँ नेपालको तलब भत्ता खाने अनि गाना चाहिँ कसको, गीत चाहिँ भजन चाहिँ कसको गाउने भने भारतको भजन गाउने। यो जनस्तरबाट उहाँले त तुरुन्त राजीनामा दिनुपर्छ। जसले नेपालले भारतको भूमि मिचेको छ, भारतका प्रधानमन्त्री र भारतका प्रतिनिधिमण्डलले भन्दैन, अहिलेसम्म उहाँहरूको दाबी छैन। यो क्षेत्र चाहिँ नेपालको दाबी छ, नेपालले आफ्नो आफ्नो दाबी प्रस्तुत गरिराखेको छ। तर भारतले नेपाल उप ए हाम्रो भूमि तिमीले मिच्यौ है, यति छोड, यो क्षेत्रमा हाम्रो विवाद छ भनेर भारतले भनेको छैन। अब नेपाली जनताले भोट हालेको प्रधानमन्त्रीजी भन्छन्, त्यो पनि अचानक गएर संसदमा भन्छन्। र प्रधानमन्त्रीले यसरी बोल्ने नै होइन। प्रतिनिधि सभा नियमावलीमा 3 दिन अगाडि लिखित उहाँलाई प्रश्न दिनुपर्छ। लिखित प्रश्न उहाँका मन्त्रालय सम्बन्धित निकायबाट सोधेर आधिकारिक लिखित मन्तव्य दिनुपर्छ, त्यसको जवाब। यो त उहाँका स्वतन्त्र पार्टीको सभासद सरह गरेर हात उठाउनु हो। हात उठाएर सभामुखले बोल्न दिए, अनि सभामुखले बोल्नेमा ल नेपालको सिमाना त भारतको सिमाना नेपालले मिचेको छ, प्रमाणित गर्नुहोस् न त, कसरी प्रमाणित? तर प्रमाणित गर्नुभन्दा अगाडि पहिले पदमुक्त हुनु पर्यो। तपाईँले यो देशको भौगोलिक अखण्डता रक्षा गर्नुहुन्छ भन्ने कुरो नेपाली जनताले कसरी विश्वास गर्ने? भोलि यो कुरो त लेन्डु दुर्जेको कुरो आउन सक्छ। अहिले यही बेला ठ्याक्क अघिल्ला दिन 2 दिन अगाडि चाहिँ प्रधानमन्त्रीले यसरी बोलिदिने, अनि त्यो पार्टीका अध्यक्षले अहिले भारतको भ्रमणमा एकदम फुल चाहिँ वर्षाएर चाहिँ स्वागत गरिराखेको छ। यस्तै स्वागत पहिले लेन्डु दोर्जेलाई पनि त गरेको थियो अरे नि। र यही प्रसङ्गमा मुकुल ढकाल पहिले उहाँको महासचिव महामन्त्री द्वारिका होटेलमा कोही इन्डियनलाई भेट गर्न जाँदाखेरि लिफ्टमा झर्दाखेरि ल तपाईँ भारतसित कुरो मिलाइदिनुहोस्, हामी सिक्किम बनाउन पनि तयार छौँ, हामी भुटान बन्न पनि तयार छौँ, तर हामीहरूलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर चाहिँ रवि लामिछानेले भने भन्ने कुरो उनी भन्छन्। भनेपछि चाहिँ यो झन् खतराको घन्टी बज्यो। प्रधानमन्त्री भारतकोले को भूमि नेपालले मिचेको छ भन्छन्, अनि यो देशको चाहिँ तपाईँको चाहिँ स्वतन्त्र पार्टीको सभापति भारतमा जाँदाखेरि एकदम बीजेपीको कार्यालयमा लेन्डु दोर्जे यसरी स्वागत गरेको छ। र मुकुल ढकालको कुरो यो जम्मै चाहिँ परिस्थिति हेर्दा उही भन्नुहोस् न, बाख्रो हराउनु अनि स्याल कराउनु हेर्नुहोस् है मिलो नि। अनि सरकारका प्रवक्ता चाहिँ शिक्षा मन्त्री के तिमसेनाले चाहिँ के भन्छन् भने यो रवि लामिछानेको भ्रमण व्यक्तिगत भ्रमण हो, सरकार कुनै सरोकार छैन। के हो यो देशको के हो? अनि रवि लामिछानेले भारतमा के के कुरो गरे, भारतका नेताले के के कुरो भने, त्यो सार्वजनिक रूपमा जनताले थाहा पाउनु पर्ने कि नपर्ने? गोप्य रूपमा मुकुल ढकालले भने जस्तो सिक्किम र भुटानको जस्तो कागज गरिदिएका छन् भने त्यो सूचना अरूबाट पनि मैले पाएको छु। रवि लामिछाने विभिन्न मानिसलाई भेट्दै भारतसँग सम्बन्ध सुधार गर्न के गर्नुपर्छ, तपाईँ सक्नुहुन्छ भने भारतसँगको सम्बन्ध सुधार गरिदिनुहोस् भनेर विभिन्न मान्छेका घरमा धाएका केही मान्छेले मलाई पनि भने, ए मेरो घरमा पनि रवि लामिछाने आएका थिए, भारतसितको सम्बन्ध सुधार गरिदिनु पऱ्यो, तपाईँ सुधार गर्न सक्दिनुहुन्छ भनेर भन्थे। यो काम मैले गर्ने होइन भनेर मैले त बिदा गरिदिएँ भनेर ती मान्छेले मसित पनि सम्पर्क गरेर भने। भनेपछि यो जेनजी आन्दोलन लगायतका कुरा त हामीहरूले चाहिँ समुद्र पारीका देशलाई सङ्केत गरे नेपाली जनताले। यो जम्मै त तपाईँको चाहिँ दिल्लीको खेल रहेछ नि त। रवि लामिछाने अब प्रधानमन्त्री बालेनले कति क्षेत्र छोड्छन् त, अब उनलाई सत्तामा ल्याइदिए बापत सायद त्यही कारणले होला अहिलेसम्म तराईका नेपालको राष्ट्रियता, तराईका वास्तवमा मानिसहरू धरतीपुत्र हुन्, तर यी चाहिँ फेरि अर्को बाहिर निस्केछन्। त्यही कारणले होला अहिलेसम्म कोही पनि तराईवासी मानिस नेपालका प्रधानमन्त्री भएका थिएन। तराईवासी मान्छे प्रधानमन्त्री भए अनि तराईवासी भएका मान्छेको प्रधानमन्त्री के भन्छन् भने नेपालले भारतको भूमि मिचेको छ। अब साबितै हुनुभयो उहाँ। अब भोलि भारतले प्रश्न उठाए, ल तिमीले भनेको भूमि चाहिँ मलाई देऊ भन्यो भने त्यसको स्थिति के हुने? त्यसैले देश सबभन्दा बढी इतिहासको सङ्कटतिर गयो है। मानवाधिकार आयोगले समाएर कारवाही गर्नुपर्ने, अनुसन्धान गर्नुपर्ने मानवाधिकार हननको मान्छे भनेर रवि लामिछानेलाई प्रतिवेदन दिन्छ। प्रधानमन्त्री संसदबाट त्यो प्रतिवेदन पाएपछि म कारवाही गर्छु भन्छ। त्यो मानवाधिकारको हननको अभियोग लागेका मान्छेलाई भारतले बीजेपीको कार्यालयमा लगेर किन स्वागत गर्छ? त्यसो भए खेल त्यो मानव अधिकार हनन त उसैको संरक्षणमा भएको रहेछ। त्यसैले नेपाली जनता सचेत हुनु पऱ्यो। जुन संसदमा प्रतिपक्षी दलहरूले जुन तदारुकता साथ विरोध गरेका छन् त्यो चाहिँ स्वागतयोग्य र त्यसलाई समर्थन गर्नुपर्छ। देशको भूमि एक इन्च भन्दैछु, एक इन्च भूमि प्रधानमन्त्रीले छोड्न सक्नुहुन्न। तपाईँले त्यो छोड्ने निर्णय गर्नुभयो भने अदालतमा मुद्दा लाग्छ। त्यसैले नेपाली जनता सचेत हुनुहोस्। यो हामी नेपाली जनता जुन अपराधी अपराधी र देशद्रोही देशद्रोहीलाई खोजेर भोट हाल्दाको परिणाम हो। नेपाली जनता राम्रा मान्छेलाई त भोट हाल्न जान्दै जान्दा रहेछन् कि हाइजाकरलाई हाल्छन् नेपाली काङ्ग्रेस, कि सुतिया ठाउँमा टाउको काट्ने एमालेलाई हाल्छन्, कि चाहिँ तपाईँको 17,000 मार्ने माओवादीलाई हाल्छन्, कि चाहिँ तपाईँको सिंहदरबार डढाउने र ल भारतको भूमि नेपालले मिचेको छ भनेर वक्तव्य दिने मान्छेलाई र सहकारी ठगलाई हाल्छन्। छ त अदालतमा मुद्दा भनेपछि
त्यो मात्रै होइन, राष्ट्रिय परिचय पत्रको 16 खर्ब देशलाई नोक्सानी पुर्याएको मुद्दा पनि छ नि।
ओहो, अब त्यो प्रश्न उठ्दैन फेरि।
रवि लामिछानेले आफू गृहमन्त्री हुँदा गरेको 16 खर्ब मुलुकलाई भार पारेको मुद्दा पनि अदालतमा छ,
त्यसैले छ, अदालतमा त पुगेको छैन, अनुसन्धानमा होला, अदालतमा छैन, अनुसन्धानमा होला, मुद्दा चलेको छैन।
विचाराधीन छ त्यो। होइन, राष्ट्रिय परिचय पत्रको मुद्दा छ नि, त्यही राष्ट्रिय परिचय पत्र भ्रष्टाचारको छैन,
राष्ट्रिय परिचय पत्र मुद्दा छ तर भ्रष्टाचारको छैन। राष्ट्रिय परिचय पत्रको जारी गर्न मिल्ने कि नमिल्ने यो हाम्रो आवश्यकता हो कि होइन, नागरिकताको वैकल्पिक यो चिज बनाउन पाइन्छ कि पाइँदैन भन्ने त्यो विचाराधीन छ।
त्यो विचाराधीन छ अदालतमा। त्यो रवि लामिछाने नै गृहमन्त्री हुँदा गरेको काम हो नि त,
उनले गरेको त्यसमा अख्तियारले पनि अनुसन्धान गर्दैन, कानुन व्यवसायीले हालेको मुद्दा छ जस्तो लाग्छ, सर्वोच्च हातमा विचाराधीन छ
हालेको छ, त्यो विचाराधीन छ। मैले त्यही कुरा भनेको, त्यसले 16 खर्ब मुलुकलाई आर्थिक भार परेको छ त्यो परिचय पत्र।
हो। तर त्यो त अख्तियारले अनुसन्धान गर्नु पर्यो, अख्तियारले अनुसन्धान गर्दैन। त्यसैले हामी नेपाली जनता भोट हाल्न, लोकतान्त्रिक अधिकार छान्नलाई तत्काल सक्षम भइसकेका रहेनछौँ। हामी राम्रो चाहिँ तपाईँको एउटा भन्नुहोस् न, एक भोट भनेको त त्यो त तपाईँको त ब्रह्मास्त्र हो। त्यो ब्रह्मास्त्र हामीहरूले कहाँ प्रयोग गर्ने भने गलत ठाउँमा प्रयोग गर्दा रहेछौँ। अहिलेसम्म जति भोट हामीहरूले चाहिँ मतदान गरेर नेता बनायौँ त्यो कुनै पनि ठेगानको छैन, कुनै न कुनै रूपमा अपराध। र अहिले त हुँदै हुँदै ल भारतले नेपालको तलब खान त खाने। धेरै अगाडि गजेन्द्र नारायण सिंह मन्त्री थिए, हामी माइतीघर मण्डलामा उभिएर बसिरहेका थियौँ। अनि त्यहाँको एउटा मान्छेले के भन्छ भने हेर्नुहोस् हेर्नुहोस् नेपालको झन्डा राखेर भारतको मन्त्री आयो भन्थ्यो। हेर्नुहोस् है, यहाँ नेपालको झन्डा लाएर भारतको मन्त्री आयो भन्थ्यो। यहाँ पनि ठ्याक्कै त्यही भएन त, नेपालको झन्डा राखेको छ, नेपालको संविधानमा शपथ खाएको छ, तलब भत्ता नेपाली खान्छ, दौरा सुरुवाल लाउँदैन, त्यसले पनि सङ्केत देखिन्छ। अनि जम्मै कालो मात्रै ड्रेस लाउँछ। त्यसले आएर के भन्छ भने ए भारतको भूमि नेपालले मिचो भनेपछि कुन देशका हुन् त प्रधानमन्त्री? त्यसैले नेपाली जनता सचेत हुनुहोस् है। सिक्किममा तपाईँले नै हालेको भोटबाट देश गयो संविधान सभाबाट, यहाँ संविधान सभाले बनाएको संविधानले जाँदैछ। त्यसैले जनता सचेत हुनु पर्यो। यो कठिन घडीमा उभियो है नेपाल, जनताले सशक्त विद्रोह गर्नुपर्छ। अब 100 दिन भनेर पर्खिने कुरो आएन, 100 दिनभित्रै उनले सिक्किम र भुटान बनाइदिइसके भने के हुने? त्यसैले यो चाहिँ नेपालका लागि खतराको घन्टी बज्यो।
बाबी सर, अब यो यतातिर प्रधानमन्त्रीको अभिव्यक्तिले यस्तो खालको एउटा संशयपूर्ण आलोचना र व्यापक एउटा चर्चा पाइराखेको छ। देश विदेशमा यसले यो प्रधानमन्त्रीको अभिव्यक्तिको बारेमा विभिन्न खालका टीका टिप्पणी र छलफलहरू उठेका छन्। यस्तो बेला त्यो पार्टीको सभापति, सत्तासीन दलको सभापति यो विषयमा एक शब्द चुइक्क नबोलिकन फुलवर्षाको स्वागत थापेर भारत घुमिरहेका छन्।
यसको राजनीतिक सन्देश के हो रवि लामिछानेको यो?
यो दुइटैको एउटै हो उद्देश्य, रवि लामिछानेको पनि बालेनको पनि। होइन भने यो अवस्थामा सरकारको प्रमुख प्रधानमन्त्री भारतको भूमि मिचेको छ भन्छ, अनि भारतको भूमि मिचेको छ भन्ने प्रधानमन्त्री छान्ने पार्टीको अध्यक्षलाई लगाएर फुल वर्षा गरेर आज के हो यो? अहिलेसम्म त्यस्तो स्वागत भएको थियो त?
फेरि जानु अघिल्ला दिन यस्तो अभिव्यक्ति आएको छ।
यस्तो अभिव्यक्ति आएको छ भनेपछि यो त यो योजनाबद्ध उनीहरूले जानी जानी बोलेको, योजनाबद्ध डिजाइन अन्तर्गतको काम हो। अब सार्वजनिक भएको छ, अघि मैले भनिहालेँ मुकुल ढकाल, तपाईँ बरु गएर मुकुल ढकालसँग अन्तर्वार्ता लिन सक्नुहुन्छ। मुकुल ढकाल उहाँले खण्डन गरेका छैन उहाँको पार्टीवालाले। उहाँ मुकुल ढकाल के भन्छन् भने लिफ्टमा, द्वारिका होटलको लिफ्टमा आउँदा मलाई रवि लामिछानेले भारतसँग हामीहरूलाई प्रधानमन्त्री बनाइदेऊ हाम्रो पार्टीलाई, हामी सिक्किम भए सिक्किम बनाइदिन्छौँ, भुटान भए भुटान बनाइदिन्छौँ। अर्को कुनै मानिसले, मैले पनि चिन्छु ती मानिसलाई, उनी पनि के भन्छन् भने मसित फोनमा, रवि लामिछाने मेरो घरमा पनि तपाईँले भारतसँग सम्बन्ध सुधार दिन सक्नुहुन्छ, कसरी भारतसित सम्बन्ध सुधारेर यो देशको प्रधानमन्त्री हुने भनेर 3 चोटि मेरो घरमा आएका थिए। यो देशमा त राष्ट्रियताका नाममा चाहिँ देश सिद्ध्याउने खेल हो या लोकतन्त्रका नाममा देश सिद्ध्याउने खेल हो। त्यसैले यो ठ्याक्कै यस्तो अवस्थामा पहिलो त अदालतमा मुद्दा बोकेका रवि लामिछाने, दोस्रो मानव अधिकार आयोगले यिनी मानव अधिकार हननवाला मान्छे हुन् भनेर प्रतिवेदन दिँदैछ, अर्कोतर्फ भारतको भूमि नेपालले मिचेको छ भनेर त्यस्तो जमिन मिच्ने देशको सत्तारूढ दलको नेतालाई किन बोलाउँछ भारतले? र फुल वर्षा गर्छ, फुल वर्षा। यस्तै वर्षा पहिले लेन्डु दोर्जेलाई पनि गरेको थियो अरे, जसले देश गुमाइदियो। त्यस्तै केही म त बारम्बार भन्ने गर्थेँ, यही संविधानले यो देश गुमाउँछ है, यही संविधान सभाले बनाएको संविधानले गुमाउँछ। यो संविधान चाहिँ उनीहरूलाई, उहाँका लागि वा त्यो पार्टीका लागि बाइबल बनाएको छ। यसलाई तलमाथि केही हुँदैन, व्यवस्था राम्रो अवस्था नराम्रो। अब व्यवस्था पनि राम्रो हुने भयो, अवस्था पनि राम्रो हुने भयो। अब कुन दिन ठुलो देशको नागरिक हुन पाइन्छ अनि नेपाली जनता दङ्ग पर्नुहोस्। अब बाटो चाहिँ त्यतै त्यतै गए जस्तो म देख्छु। यो जेनजी आन्दोलन पनि त्यसैको ब्याकिङ रहेछ। यसले त्यो कुरो पनि देखायो। र बालेनको त्यो नियम बमोजिम बोलेका भए त्यो उहाँका सल्लाहकार अथवा मन्त्रालयको टिमले यस्तो भाषा बन्न दिँदैन नि। नियममा त त्यही थियो, 3 दिन अगाडि लिखित प्रश्न, 3 दिन पछाडि लिखित उत्तर। उहाँले हात उठाएर दिनुभयो, हतार थियो उहाँलाई, मालिकको सेवा गरिहाल्नुपर्ने। त्यसैले नेपाली जनता जसै हिजो लेन्डुप दोर्जे सिक्किममा पनि यसरी नै स्वागत गरेका थिए, 32 कति 33 सिटमध्ये 32 सिट लेन्डु दोर्जेले पाएको थियो। अहिले त्यसमध्येको सायद त्यतिखेर राजाको एडिसीको अर्को चाहिँ यो सुधीर शर्माले अन्तर्वार्ता पनि कतै लिँदै गरे मैले देखेँ थिएँ। त्यतिखेर राजाको एडिसी को पनि अन्तर्वार्ता त्यही मौकामा आउँछ। भनेपछि यो चाहिँ हाम्रो सार्वभौम सत्तामा हाम्रै प्रधानमन्त्रीले हामी चाहिँ अर्काको जमिन मिचा भनेर भनिदिनु भयो। अब कुन चाहिँ क्षेत्र दिनुहुन्छ त? महोत्तरीको कुन क्षेत्र दिनुहुन्छ तपाईँ? तपाईँ जिल्ला त महोत्तरी नै होला। अनि म प्रधानमन्त्री भएपछि मात्रै थाहा पाएँ। त्यो सूत्र के हो, स्रोत के हो, कसले भन्यो? त्यसरी आधिकारिक रूपमा नआएको कुरालाई प्रधानमन्त्री जस्तो मान्छेले थाहा पाएको, उहाँले त के के थाहा पाउनुहुन्छ, के के थाहा पाउनुहुन्छ, मैले थाहा पाएँ, त्यसको स्रोत के त्यो पनि भन्नु पऱ्यो। कसले भन्यो? परराष्ट्र मन्त्रीले बनायो कि सुरक्षा निकायले भने कि कुनै एउटा चाहिँ काम नलाग्ने विज्ञले भन्यो कि के हो त यसको स्रोत?
धेरैले त यो अर्थमन्त्री र परराष्ट्र मन्त्रीले दिएको जानकारी हो भन्ने पनि चर्चा गरिरहेछन्।
हुने हुन्छ, त्यो त भन्नु पऱ्यो उहाँले। अब संसदको अब संसदले संसद चल्न दिनु भएन जबसम्म यो कुरो फिर्ता हुँदैन।
धेरैले चाहिँ त्यहाँ सङ्केत गरिरहेछन्।
म चाहिँ प्रधानमन्त्री भएर उहाँको नियत खराब नभएको भए म आएर के भन्थेँ, टन स्लिप हो यो, यो चाहिँ म फिर्ता लिन्छु, यो देशको अखण्डतामा म एक थोपो आँच पुर्याउँदिनँ, नेपाली जनतालाई यसमा चोट लागेकोमा म क्षमा चाहन्छु भनेर त्यो शब्द म फिर्ता लिन्थेँ। टन स्लिप हुन्छ नि, यो हड्डी नभएको जिब्रो कता कता चाहिँ बटारिन्छ, अब बटारिने अरू पनि केही कारण
हुन्छ, तर यो भ्रमण तारतम्य सबै कुरा हेर्दा यो टङ स्लिप होइन भन्ने कुरा स्पष्ट देखिन्छ।
टन स्लिप होइन। यदि त्यस्तो हो उहाँले नजानिकन टन स्लिपमा बोलेको हो भने भोलिपल्टै आएर त त्यो उहाँले फिर्ता लिनुभयो, यो मेरो भुल सुधार भयो है, मैले यो बोल्दा बोल्दै टन स्लिपले यो अभिव्यक्ति आयो, यो मेरो अभिव्यक्ति होइन, त्यो संसदको रेकर्डबाट पनि नराखौँ र म नेपाली जनतालाई यो जुन राष्ट्रियता उपरमा चोट पुर्याउने जुन अभिव्यक्ति दिएँ त्यो म क्षमा चाहन्छु र म फिर्ता लिन्छु भन्नुपर्थ्यो। जब अहिले अडान लिएर भन्नुभएको छ उहाँले, र त्यो जमिन चाहिँ त्यो नेपालले जमिन मिचुवा देशमा आफ्नो पार्टीको सभापति पठाउनुहुन्छ, भोलि झापै जिल्लै गयो मिचुई भारतको चाहिँ रस क्षेत्र नेपालले मिचेको रहेछ भनेर बुझाइदिनु भयो भने के हुने नेपाली जनताले? होइन, तराई नयाँ मुलुक जति जङ्गबहादुरले फिर्ता गरिदिएका नयाँ मुलुक चाडा, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर चाहिँ यो होइन रहेछ हाम्रो, यो चाहिँ भारतलाई बुझाइदिने भन्ने भने के हुन्छ? त्यसको आधिकारिक स्रोत के हो? उहाँले त भाषा भन्दा म प्रधानमन्त्री हुँदा थाहा पाएँ। के हो थाहा पाउने स्रोत? किताब हो कि रिपोर्ट हो कि सपना देख्नुभयो कि के हो त्यो? त्यसको स्रोत उहाँले नेपाली जनतालाई त्यसको स्रोत भन्नुपर्छ र त्यसको आधिकारिक भारतीय एम्बेसीले भनेर थाहा पाउनुभयो कि? उहाँले त बेलायतीको कुरो पनि गर्नुभयो, बेलायतीले भनेर थाहा पाउनुभयो कि अमेरिकनले भनेर थाहा पाउनुभयो कि? त्यो स्रोत के हो? अनि त्यो स्रोतको विश्वसनीयताका आधारमा उहाँको भनाइ ठिक कि बेठिक त्यहाँबाट तय हुन्छ। उहाँले यो संसदले जो अहिले प्रतिपक्ष दलकाले गरिरहेको छ, सत्तारूढ चाहिँ बोल्दैनन् फेरि, यी त सिक्किम बनाइदियो भने ढ्याप ढ्याप गरिदिन्छन्। त्यसैले अहिले चाहिँ खतराको घन्टी जम्मा एउटा मतलब परिपक्व नभएका मान्छेलाई नेपाली जनताले सत्ताको चाबी बुझाए, दुई तिहाई बनाएर बुझाए। त्यस्तो अवस्थामा देशको राष्ट्रियतामा खतरामा जाँदैछ। नेपाली जनता यसमा जाग्नु पर्यो।
यो विषयलाई लिएर प्रतिपक्षीहरूले जुन खालका जस्ता खालका धारणाहरू बनाएर सार्वजनिक गरिरहेका छन् त्यसलाई चाहिँ तपाईँले कसरी हेर्नुपर्छ?
त्यो त मेरो समर्थन छ तिनीहरूलाई, तर नछोड्नु होला है फेरि। तपाईँहरू पनि फेरि सत्तामा पुर्याइदिने लोभमा मुकुल ढकालकै जस्तो होइन, भारतसित चाहिँ तपाईँको पाउठे जोडी खेलेर सत्तामा पुर्याउन पुग्न सक्दैन भन्ने लोभमा आफ्ना भोलीहरू आफ्ना जे जे भन्नुभयो त्यो कुरो घटाउनु भयो भने फेरि नेपाली जनताले भन्छन् यिनीहरूको पनि कुरो बिको है। यहाँ काङ्ग्रेसको गगन थापाले यहाँ काङ्ग्रेसका मान्छेले त बोल्दैछन् होइन, यसरी गऱ्यो भने त सत्तामा जान पाइँदैन, भारतले सत्तामा पुर्याइदिँदैन भनेर फेरि त्यो फेरि आफ्नो बोली फेर्नुभयो अथवा नरम गराउनु भयो, सशक्त गर्नु भएन। अब प्रतिपक्ष जति जम्मै मिलेर प्रधानमन्त्रीले यो कुरो क्लियर नगरीसम्म हामी हाउस चल्न दिँदैनौँ भनेर पुरै हाउस रोक्नुपर्छ। यो हाउसको के अर्थ छ? अनि तपाईँको सभामुखजी भन्दै हुनुहुन्छ भ्रष्टाचारमा प्रतिस्पर्धा गर्ने अरे। अहिले भ्रष्टाचारमा प्रतिस्पर्धा त भइरहेकै छ नि, कोही सहकारी ठगमा प्रतिस्पर्धा छन्, भ्रष्टाचारमा प्रतिस्पर्धा नभएको भए त यो देशको हालतै छैन। उहाँले संसदमा बोलेको त्यही हो। ऐन बनाउन रोक्नुहुन्न, बनाइदेऊ न नेपाल एउटा ऐन बनाइदेऊ, नेपाल अमेरिका भयो भनेर हुन्छ र अमेरिका हुन्छ। र उहाँहरूलाई भ्रम के रहेछ भने ऐन बनाउने बित्तिकै जम्मै काम हुन्छ, हुँदैन। त्यसका ब्याकग्राउन्ड बनाउनु पर्यो, त्यसका पूर्वाधार चाहियो, पूर्वाधार त केही पनि छैन। त्यसैले ऐन बनाएर मात्रै हुँदैन। संसदको प्रथम प्रमुख कर्तव्य नै देशको अखण्डताको रक्षा हो। भारतले भन्ने कुरो नेपालका प्रधानमन्त्रीले भन्छन् भनेपछि प्रधानमन्त्रीलाई कसका प्रधानमन्त्री भन्ने? अब यो चाहिँ स्वतन्त्र पार्टीका मान्छे र यो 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 यस्ता मान्छेलाई भोट हाल्ने भोटर जानु। अब ती जो मान्छे छन् भोटर, यिनीहरूलाई घन्टेमा भोट हाल्ने मान्छेले अरू त धेरै गर्न सक्नुहुन्न, लोहोरा लिएर लोहोरामा सिटौलामा हात राखेर किच्ने।
अब परिस्थिति कता जान्छ होला बालकृष्ण सर? अब आशा अपेक्षा गरेर मतदान गरे जनताले, यो पनि निराशातिर केन्द्रित भयो, निराशातिर उन्मुख छ।
तपाईँले भनिहाल्नुभयो लोराले हात कित्ने बाहेक अर्को उपाय छैन अब भन्ने तपाईँले यो भन्दै गर्दा यसले शुभ सङ्केत त दिएको छैन।
अर्को त केही विकल्पै छैन।
अब परिस्थिति कता जाने देख्नुहुन्छ तपाईँ?
अब परिस्थिति चाहिँ अब यो यति सजिलै सिक्किम जस्तो यो देश विलय हुँदैन। यो देश स्वतन्त्र चाहने देश अरू पनि छन्। अब यहाँ उही भन्नुहोस् न, तपाईँको युक्रेनको बाटोतिर जान्छ, तानातानका कुरा आउँछन्। कोही देश यो देशलाई सिक्किम बनाऊ भनेर लाग्छन्, कोही देश नेपाल स्वतन्त्रै देश हुनुपर्छ भनेर ती देश पनि आउँछन्। ऊ युक्रेनको लक्षण अथवा अफगानिस्तानको लक्षण। अफगानिस्तान भनेको रुस र अमेरिकाको द्वन्द्व, सिक्किम उसमा युक्रेन भनेको रुस र युरोपियन युनियनको द्वन्द्व, अब नेपाल चाहिँ चाइना र अमेरिकाको द्वन्द्वमा फस्छ। अब यसमा चाइनिजको के हो भनाइ त्यहाँ पनि छ। केही मान्छेले मलाई त कस्तोसम्म भनेका छन् भने भारतको चिकन नेक सानो भयो, त्यो चिकन नेकलाई ठुलो बनाइदिनलाई मेरो नेपालको भूमि देऊ भन्ने पनि तत्कालीन प्रधानमन्त्रीलाई त्यो पनि प्रस्ताव गरेका थिए भन्ने केही मान्छे भन्छन्। अब रवि लामिछानेले पनि त्यही प्रस्ताव गर्ने होलान्, हाम्रो चिकन नेक सानो हो, 22-24 किलोमिटर मात्रै छ, त्यसलाई चाहिँ कोशीसम्म पुर्याइदिने त्यस्तो केही प्रस्ताव पनि हुनसक्छ। र रवि लामिछाने अक्षर छ, दिनै पछि तपाईँले वक्तव्य दिनुपर्छ, यो यो मान्छेले भेटे, यो यो कुरो गरे, मैले यो यो भने। जब त्यो कुनै दैनिक वक्तव्य आउँदैन, शङ्काको घेरामा अब हामी लेन्डुप दोर्जे सिक्किमी पथमा हामी जान थाल्यौँ। तर संसार यो देश जोगाउनेमा पनि छन् है, फेरि यो देश सिद्ध्याउनेमा पनि छन्, जोगाउने देश पनि छन्। अब सिद्ध्याउने र जोगाउने देशको लडाइँ नेपालमा फेरि सम्भावना अर्को हुन सक्छन्। अझै कस्तो छ भने अझ एउटा हिजो एउटा मान्छेले गजबको भने, यो एमसिसीको बिजुलीको ट्रान्सफर्मा हिमाली एरियामा लगेर बिजुलीको लाइन जोड्दैछ अरे एमसिसीवाला। हेर्नुहोस् है, रोल्पा, यही तपाईँको भन्नुहोस् न त कागबेनी, यही चाहिँ तपाईँको रसुवा, त्यो माथि माथि हिमालमा एरियामा। अनि के हो त यो भन्दाखेरि त उनीहरूको निष्कर्ष के छ भने रसुवामा बिजुलीको ठुलो ट्रान्समिसन लाइन लगेर राख्नु अर्थ भोलि त्यहाँ युरेनियम फ्याक्ट्री खोल्नुपर्छ, अनि त्यो बिजुलीको लाइन लगाएर त भट्टा, युरेनियमको भट्टा बनाउनलाई यो त लाइन लगेको पनि भन्छन् मान्छे। अहिले हिमाली एरियामा तानिरहेको छ अरे एमसिसीको पैसाले बिजुली। त्यो पनि नेपाली जनताले हेर्नुपर्ने होला, अनगन्डार मान्छे छैनन् अरे त्यो हिमाली एरियामा त्यस्ता खालका चाहिँ बिजुलीका ट्रान्समिसन लाइन तानिराखेको छ। त्यसैले यो के हो, हामी नेपाली जनता लहै लहैमा हाल्छौँ। हाम्रो अहिलेसम्मको छनौट कुनै पनि ठिक भएन। 46 साल यताको हामीहरूले नेता छनौट गर्दा राम्रो नेता छनौट गर्न नसकेको परिणाम हो यो। हामीहरूले के गर्छौँ भने कोदो रोप्छौँ, हतारमा रोपिहाल्छौँ कोदो फेरि धान भनेर, अनि कोदो रोपेर त धान फल्दैन, जसको परिणाम अहिले भोग्दैछौँ। काङ्ग्रेसलाई रोप्यौँ, देखिहाल्नु भयो प्रजातन्त्रका लागि भनेर, एमालेलाई रोपौँ, टाउको काट्नेमा एकदम महान सिङ्गापुर बनाइदिन्छ भन्यौँ, माओवादीलाई एकदम 17,000 बारेको समर्थनै गऱ्यौँ। परिणाम हेर्नुहोस् त, आयो त परिणाम राम्रो भयो त, राम्रो बिउ रोप्न सक्दा रहेछन् नेपाली जनता। नेपाली जनता कुन जातको भैँसी रोप चाहिँ पाल्यो भने बढी दुध दिन्छ थाहा छ। अब त खेतीको सिजन आउनु आँटो कुन जातको धान रोप्यो भने बढी फल्छ त्यो पनि नेपाली जनतालाई थाहा छ। नेता रोप्ने बेलामा कि देशद्रोही रोप्छ कि अपराधी रोप्छ, हेर्नुहोस् है, रेकर्डेडबाट देखिन्छ। भनेपछि हाम्रो मतदानबाट हाम्रा नेता छनौट गर्ने क्षमता नेपाली जनतासँग रहेनछ भने अनि यो यही चाहिँ लोकतन्त्रले देश कहाँ पुर्याउने भयो त? अब लोकतन्त्रैबाट गएको देश त सिक्किम छँदैछ हाम्रो अगाडि। त्यसैले यसको दोष अन्ततोगत्वा नेपाली जनतैमा आउँछ। म यो बालेन उनको कसको हो मालिक, मालिकको सेवा गरेँ, म बालेनलाई दोषै दिन्न, म प्रचण्डलाई पनि दिन्न, केपीलाई पनि दिन्न, शेरबहादुरलाई पनि। तर त्यस्ता मान्छे छान्ने हामी नेपाली जनता, दोषी त हामी नेपाली जनता हौँ नि। किन यस्ता मान्छेलाई अन्धभक्त भएर अहिले पनि यति नराम्रा चाहिँ राम्रो अन्धभक्त भोलि सिक्किम बनाइदियो भने यिनै मान्छेले के भन्छन् भने ओ ठुलो देशमा नागरिक हुन पाइयो, दिल्ली हाम्रो राजधानी भयो, समुद्रसम्म हाम्रो नाका एक्सेस भयो, जहाज चढ्न चाहियो भनेर फेसबुकमा यिनीहरूले लेख्छन्। अब त्यो देश त्यस्तो अवस्था हाम्रो देशमा छ। हाम्रा मान्छेहरू त्यस्ता खालका मान्छे भेटिन्छन् सामाजिक सञ्जाल हेर्दाखेरि। अब यो अन्धभक्तले के हुन्छ त? हिजो अन्धभक्त लेन्डु दोर्जेका अन्धभक्तले कहाँ पुर्याए थाहा छँदैछ। अब काङ्ग्रेस एमाले र माओवादीका अन्धभक्तले यहाँ पुर्याए, अब आएर बालेन्द्र रविका अन्धभक्तले कहाँ पुर्याउने हुन् हेरौँ हामी नेपाली जनता। त्यसैले देश इतिहासको सबभन्दा कठिन घडीमा छ। अब जनताले देश जोगाउने हो भने निस्किनु सडकमा, नभए यो देश जोगिने बाटोमा अब गएको छैन। मैले त्यो धेरै अगाडिदेखि भनेको, प्रमाणित हुँदैछ। हाम्रो देशको प्रधानमन्त्री नेपालले भारतको भूमि मिचेको छ भन्छ। ए भारतले नेपालको भूमि मिच्यो, तुरन्त छोड, सुगौली सन्धिले कालापानी र लिपुलेख हाम्रो हो भन्दैन। भर्खर थाहा पाएको त। अब के गर्दा थाहा पाउनुभयो? त्यसको स्रोत के हो? कहिलेकाहीँ केही खाँदा पनि थाहा हुन्छ, कहिले कसैले सूचना दिन्छ। के हो यसको स्रोत? को मान्छेले भन्यो?
त्यो जनताले खोजी गर्नु पर्यो।
खोजो गर्नु पर्यो।
हवस्, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, नमस्कार।